सेवा र सेवान्ने नमस्ते। तपाईहरु सम्पूर्ण मेरो वाइटी परिवारलाई मेरो च्यानलमा स्वागत गर्दै फेरि पनि म एउटा नयाँ मुकबाङको साथमा तपाईहरु समक्ष आएको छु। र आजको मेरो खानामा रहेको छ यो सलाद खोर्सानीहरू छ, अनि यो टमाटरको अचार, अनि यो माछा फ्राई, यो आलु दम, यो सादा भात, अनि यो चाहिँ माछाको टाउको सुप बनाएर राखेको छु। यति नै छ आजको मेरो खानामा, सिम्पल छ। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म नै हेरेर साथ दिनुहुनेछ भन्ने आशाको साथ म चाहिँ खान सुरु गर्दैछु साथीहरु। दामी भयो सुप। मिठो त मिठो भयो साथीहरु, माछा खानु त त्यही हो है, काँडाले गर्दा डिस्टर्ब हुन्छ। मैले चाहिँ साथीहरु माछाको मुकबाङ भिडियो नबनाएको चाहिँ धेरै भएको थियो र आज लिएर आएको, तर अल्छी लाग्दो पो देख्दै होला नि, काँडा केलाउँदै मासु जस्तो छिटो छिटो त हुँदैन खानु, र पनि अन्तिमसम्म नै हेरेर साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा गर्दै खाँदैछु है त म चाहिँ साथीहरु।
दामी छ साथीहरू। टाउको खानु पर्यो। माछाको टाउको मिठो लाग्छ साथीहरू मलाई कि, हड्डी चाहिँ बेसी हुन्छ नि, खानुहुने साथीहरूलाई त थाहा छ है।
साथीहरू, मैले चाहिँ आजको खाना पनि खाइसकेँ, अलिअलि चाहिँ उफ्रियो। अनि तपाईँहरूले पनि मेरो यस्तै सिम्पल मुकबाङलाई भए पनि अन्तिमसम्म नै हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुँदैछु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.